सानो खालको पम्पलेट रहेछ यहाँ चाहिँ। आमा देख्नुहुन्छ यस्तरी। आमा यहाँ चाहिँ कुन कुन छ दिदी? कति केजी बेच्नु भयो त आज?
आज 150 केजी ल्याएको छु, लगभग 100 केजी सकिसक्यो।
कसरी? यो के हो? बा खसी नै हो यो? पाठी नै यत्रो ठुलो? 20 रुपियाँ सस्तो रहेछ त अरू बजारभन्दा। आमा, 30 वर्ष भयो तपाईँले यो व्यवसाय गर्नुभएको। मासु सकिसकेको हो? यता चिकन यता खसी थुतुनुसँग देख्नुहुन्छ। आहा। बेसार चाहिँ किन लाउँदैन त यहाँनिर? किन मैले मासुको मात्र यो चाहिँ फेरि के हो नि?
रगती हो सुँगुरको।
सबै सुँगुरको आइटम हो? कसरी हो दाइ केजी? कसरी छ आलु?
2.5 किलो दाजु।
तपाईँको त युट्युब हेरिरहेको छु। हेर्नुहुन्छ मेरो भिडियो? बनाउनु त गाह्रो होला यो। त्यही भएर 10 रुपियाँ गोटा अन्डा देख्नुहुन्छ तपाईँहरूले। हेलो साथीहरू, सेवारो नमस्कार, गुड आफ्टरनुन। र सधैँ चाहिँ किसान, व्यापार, व्यवसायी साथै उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने साथीहरू हाट बजार घुम्ने क्रममा चाहिँ आएको छु सुनसरी जिल्लामा अवस्थित दुहवी हाट बजार साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको मङ्गलबार लाग्छ भने योभन्दा अगाडि चाहिँ मैले दुहवी पशु हाट बजारको पनि भिडियो बनाएको थिएँ, त्यो भिडियोलाई पनि चेकआउट गर्नु होला भने। साथै आज चाहिँ भने दुहवी हाट बजार एक्सप्लोर गर्न रहेको छु। दुहवी फिस मार्केट, दुहवी भेजिटेबल्स मार्केटहरू पुरै एक्सप्लोर गर्नेछु भने यहाँको फुडहरू पनि थोरै एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउनेछु भने। र यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू ठ्याक्कै इटरीबाट 13 किलोमिटर विराटनगर हाइवे सिधै आउनुपर्ने हुन्छ भने र यहाँ दुहवीबाट ठ्याक्कै विराटनगर पनि 13 किलोमिटर, 13-14 किलोमिटर अगाडि पर्न जान्छ। र अहिले चाहिँ भने साथीहरू म रहेको छु ठ्याक्कै यो दुहवी बोर्ड भएको ठाउँमा साथीहरू। र यो देख्नुहुन्छ तपाईँहरूले कोशी राजमार्ग, यहाँबाट सिधै अगाडि तपाईँहरू इटरी निक्लन सक्नुहुन्छ 13 किलोमिटर अगाडि भने यहाँबाट 13-14 किलोमिटर अगाडि विराटनगर निक्लन सक्नुहुन्छ भने। र अब चाहिँ भने साथीहरू दुहवी हाट बजार पुरै एक्सप्लोर गर्न साथीहरू भिडियोलाई हेर्दै गर्नुलाई, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। साथीहरू यो रहेको छ दुहवी बजार, यो रह्यो साथीहरू दुहवी चोक। र दुहवी चोकबाट ठ्याक्कै उत्तरतर्फकोबाट तपाईँहरू 300-400 मिटर मासतिर आएपछि तपाईँहरू दुहवी हाट बजार आइपुग्न सक्नुहुन्छ भने। फाइनल्ली साथीहरू दुहवी हाट बजार चाहिँ म आइसकेको छु। तपाईँहरूले देख्नुहुन्छ यहाँ बाहिर दुहवी बजारको दृश्य चाहिँ भने यो साइड तपाईँहरूले यहाँनिर पोर्कै मात्रै पाउन सक्नुहुनेछ भने यहाँ तपाईँहरूलाई थोरै पोर्क पनि देखाउने प्रयास गर्नेछु भने यहाँ देख्नुहुन्छ यसरी पोर्क कटिङ हुँदैछ। पोर्कमा चाहिँ बेसार नलाउँदो रहेछ यहाँनिर चाहिँ ठक्कसँगले यसरी देख्नुहुन्छ पुरै पोर्क। कसरी अङ्कल मासु? हजुर 500 रुपियाँ केजी है। यहाँ देख्नुहुन्छ पोर्क तपाईँहरूले, अनि यो भित्र सबै पुरै पोर्क पाक्दै गरेको देख्नुहुन्छ भने पुरै पोर्कको सेकुवा यसरी पाक्दैछ यहाँनिर। ल यहाँ देख्नुहुन्छ भेराइटी भेराइटीको आइटमहरू यसरी। यो चाहिँ के को आन्द्रा आन्टी? सुँगुरको आन्द्रा। यो चाहिँ के साथी हुनुहुन्छ त्यहाँ? सेकुवा? आहा। कसरी पोलेको? 100 रुपियाँ। यस्तरी साँधेर मकमक बास्ना आइरहेको छ सेकुवाको। यो फ्राई चाहिँ कसरी हो? कसरी हो यो? 260 रुपियाँ प्लेट। आमा। आन्द्रा चाहिँ 240 आन्द्रा। यहाँ देख्नुहुन्छ सेकुवा पाक्दैछ, यसरी देख्नुहुन्छ पुरै सेकुवा। आहा। ल यता पनि देख्नुहुन्छ आइटमहरू तपाईँहरूले। आहा यसरी पुरै। कसरी प्लेट आन्टी यो? प्लेटको कसरी हो यो?
200, 240।
200, 240 है। यो चाहिँ फेरि के हो नि?
रगती हो यो
के को?
सुँगुरको।
सुँगुरको आन्द्रामा रगती हाल्नुभएको। आहा, कसरी यो चाहिँ? 15 रुपियाँ गोटाको देख्नुहुन्छ तपाईँले। सुँगुरको आन्द्रामा सुँगुरकै रगत हालेर बनाउनु भएको छ। यहाँ देख्नुहुन्छ भेराइटीहरू।
त्यसमा गएर वाइफाईमा हाल्छ।
आहा, थाहा छ तपाईँलाई आन्टीलाई? अब खानु नि पर्छ नि, यहाँ खाएको नि हाल्ने म। आहा ल पोलेको चाहिँ कसरी आन्टी?
100 रुपियाँ।
100 रुपियाँ केजी। ल यहाँ कटिङ हुँदैछ यसरी अङ्कलको। कसरी हो दाइ केजी? 500 रुपियाँ केजी है। 50 रुपियाँ सस्तो छ यहाँ चाहिँ बङ्गुरको मासु तपाईँहरूले देख्नुहुन्छ ल। यसरी थुतुनुसँग देख्नुहुन्छ। आहा बेसार चाहिँ किन लाउँदैन त यहाँनिर?
बेसार लगाएर चल्दैन।
चल्दैन यहाँ है। एकदम सादा सेतो, सेतै राम्रो हुन्छ। ल सेतै राम्रो हुन्छ चौधरीहरू। तन्नाहरू यसरी देख्नुहुन्छ सानो सानो। आहा यता पनि देख्नुहुन्छ तपाईँहरूले दुवै बजार। यो क्लोथेस मार्केट भइहाल्यो साथीहरू यतापट्टि। ल यसरी देख्नुहुन्छ एकदमै ठुलो लाग्छ साथीहरू यो चाहिँ पूर्वकै ठुलो बजार भन्दा पनि फरक नपर्ला। यहाँदेखि देख्नुहुन्छ तपाईँहरूले भेजिटेबल्सहरू यहाँको पुरो यसरी। आमा ल यता पनि देख्नुहुन्छ यसरी बिजी छ भने अहिले फर्किँदाखेरि म यताबाट निस्किनेछु भने।
अहिले चाहिँ भने साथीहरू म यहाँबाट एक्सप्लोर गर्नेछु बजार चाहिँ, थोरै मूल्य प्राइसहरू बुझ्ने प्रयास गर्नेछु भने। चिचिन्डो पनि देख्नुहुन्छ यतिखेर पनि चिचिन्डो, यस्तरी यहाँनिर। कसरी आन्टी यो चिचिन्डो? 20 रुपियाँ किलो। किलोमा दिनुहुन्छ यो? गोटामा होइन? यो चाहिँ चटेला 25 रुपियाँको यति एक पावा छ यहाँ। यो चाहिँ कुन चिउरा हो?
चुडा कुन चुडा? कान्छी धानक चुडा हेतु।
कान्छी धानको चिउरा। कसरी केजीको? केजीको 120को चिउरा देख्नुहुन्छ तपाईँलाई यहाँनिर। चिचिन्डो। यहाँ लसुन पनि यसरी राख्नुभयो दिदीले। कसरी लसुन चाहिँ? हजुर केजी? ए मुठामा यहाँ चाहिँ कति छ? 1 केजी छ? ए लोकल लसुन रहेछ है घरको। यता पनि देख्नुहुन्छ पुरै लसुनहरू यसरी। यो चाहिँ के पो आन्टी हो? हो झिङ्गिनी। कसरी यो झिङ्गिनी केजीको? महँगो पो रहेछ त यो सब्जी त। मिठो, घिरौला भन्दा मिठो? घिरौला 10 रुपियाँ केजी छ, यो चाहिँ 80 रुपियाँ केजी। आम्मा यति धेरै महँगो। यो चाहिँ निग्रो कताको हो नि? यताको निग्रो हो कि माथि हाम्रो कानेपोखरी जङ्गलको? यताको लोकल निग्रो। कसरी यो मुठा? पावामा चल्छ यहाँ, मासतिर बजारमा त मुठामा दिनुहुन्छ र नि। ए पावामा, यो पनि पावामै? आन्टीको सामान हो सबै यो। यो चाहिँ डल्लै होला, 100 रुपियाँ डल्ला। लट्टे पनि देख्नुहुन्छ यसरी। कसरी लट्टे चाहिँ?
10 रुपियाँ पाउ।
यो चाहिँ कोपीको गुन्द्रुक, गुन्द्रुकै हो, अमिलो हुन्छ। फुलकोपीलाई। कसरी यो चाहिँ? 100 रुपियाँ पावा। यहाँ पनि देख्नुहुन्छ यसरी गुन्द्रुक बिकिसक्यो है। यहाँ देख्नुहुन्छ परेवा तपाईँहरूलाई यसरी। यो चाहिँ कसरी हो आन्टी? जोडीको? अम्बक पनि निस्किसकेको थियो दिदी है। के हो? पिडा र? मैले देखेको थिएन, अम्बक पो भनिरहेको म त। पिडा र कसरी हो किलो? महँगो पो रहेछ त फेरि। यो तरकारी खाने के?
तरकारी खाने आलु जस्तो त्यो पिरार
के अरे यसको नाम? पिडा र? आहा, यो यतातिर मात्रै पाउँछ यो। यो चाहिँ तामा रहेछ। कसरी हो? कति रुपियाँको?
40 रुपियाँ लगिहाल्नु।
40 रुपियाँमा लगिहाल्नु।
आधी किलो हुन्छ।
आहा, 80 रुपियाँ, 100 रुपियाँ किलो। तामा 100 रुपियाँ किलो छ। हुन्छ नि सोद्धा। आन्टीलाई थाहा रहेछ होला युट्युबर भनेर। आहा, ल
म हेर्छु नि त।
पिडा र हेर्नु भएको थियो पहिलेको यहाँ मेरो भिडियो? ए
नेपालीमा कुन छ नि?
ल यतापट्टि देख्नुहुन्छ यहाँनिर भेजिटेबल्स पुरै एकदमै ठुलो लाग्छ साथीहरू बजार। यो चाहिँ बेसी सिजनमा भयो भने यत्रो ठुलो लागिरहेको छ। यहाँ नयाँ नयाँ सब्जीहरू देख्यो भने तपाईँहरूलाई देखाउनु छु। आज पिडा र भन्ने चाहिँ नयाँ देखेँ मैले। यहाँ चाहिँ कसरी छ आन्टी बेसार? पावाको कति? पावाको 50। पावाको 50 देख्नुहुन्छ बेसार। देख्नुहुन्छ यतापट्टि पनि त्यत्तिकै व्यस्त छ बजार, पुरै भेजिटेबल्सहरू देख्नुहुन्छ पुरै यहाँनिर।
तपाईँको त युट्युब हेरिरहेको छु।
हेर्नुहुन्छ मेरो भिडियो?
हजुर हजुर हजुर।
ए हजुरको नाम?
मेरो नाम नरेन्द्र नारायण चौधरी।
नरेन्द्र नारायण?
नरेन्द्र नारायण चौधरी।
नरेन्द्र नारायण। कता तपाईँको घर?
मेरो घर यो दुई दुई।
दुबी दुई।
हजुर।
ए पहिले यहाँको भिडियो बनाएको थिएँ नि मैले, हेर्नुभयो?
अब बनाउनु भएको थियो। तपाईँको हटियामा हेरिरहेको छु। हटिया बजार तपाईँको हेरिरहेको छु म।
बजार बजारको बनाउँछु नि त म। ल धन्यवाद अङ्कल तपाईँलाई। अङ्कलले चाहिँ मेरो भिडियो हेर्नु भएको रहेछ भने अब यहाँ देख्नुहुन्छ यहाँनिर बिजी छ भेजी बजार यसरी। यहाँको माछा बजार पनि झन् एकदमै व्यस्त हुन्छ साथीहरू। म माछा बजार थोरै एक्सप्लोर गराउनु छु भने भेजिटेबल्स मार्केट चाहिँ आधी जस्तो मैले एक्सप्लोर गरेँ भने अब फेरि फर्किँदाखेरि थोरै एक्सप्लोर गर्नेछु भने यता देख्नुहुन्छ यहाँ टमाटर। आमामा कसरी छ टमाटर? 20 रुपियाँ पावा, 20 को 80 रुपियाँ केजी, 80 रुपियाँ केजी टमाटर रहेको छ दुहवी बजारमा। प्याज देख्नुहुन्छ कति धेरै। आहा, प्याज चाहिँ कसरी दाइ? केजी 45। हजुर। अकबरे देख्नुहुन्छ यहाँनिर। आमामा कताको अकबरे हो दाइ? भोजपुरी अकबरे हो? पिरो होला। कसरी केजी हो? 650, 350। ए अकबरे देख्नुहुन्छ एउटा भोजपुरी। यो साग पनि भोजपुरकै हो? हिलेको साग। तपाईँ घर कता हो? धनकुटाबाट आउनुहुन्छ? धनकुटाबाट देख्नुहुन्छ तपाईँले यहाँनिर पहाडे सब्जीहरू, खोर्सानीहरू देख्नुहुन्छ यसरी। यो चाहिँ कसरी मुठा साग चाहिँ? 20 रुपियाँ मुठा। काउली पनि माथि हिलेकै हो? कति रुपियाँ केजी हो? 60 रुपियाँ केजी पाखरी बाँसको। तपाईँहरू चाहिँ डाइरेक्ट ल्याउनु भएर है, आफै ल्याउनु भएर। 60 रुपियाँ केजी।
यो त 100 रुपियाँ केजी सुनिरहेको थिएँ त मैले त अनि अरू बजारमा। काउली 60 रुपियाँ केजी दिइरहनु भएछ ल यहाँनिर। सस्तो रहेछ ल काउली चाहिँ। कति पर्छ यसको? 200 रुपियाँको नाङ्लो देख्नुहुन्छ यो। कताको नाङ्लो हो दिदी यो? कताको हो यो? भोजपुरे नाङ्लो 200 रुपियाँ गोटाको यहाँ देख्नुहुन्छ। यहाँदेखि प्लास्टिकको नाङ्लो पनि देख्नुहुन्छ यसरी पुरै। यहाँ कुच्चो झाडुहरू यस्तोहरू देख्नुहुन्छ भने यता पनि देख्नुहुन्छ यहाँ नाङ्लो कुच्चोहरू यति धेरै छ नाङ्लो कुच्चोहरू यहाँनिर। निङ्ग्रो यो कसरी दिदी यो? कताको निङ्ग्रो हो यो? काने पोखरी? 20 रुपियाँ मुठा काने पोखरीको निङ्ग्रो चाहिँ मुठामै रहेछ यहाँ चाहिँ। मिटरै बढु आमामा। कसरी दिदी यो? 20 रुपियाँको आधी केजी, 40 रुपियाँ केजी। ए यो चाहिँ हजुर 50 रुपियाँ केजी बन्दा रहेको छ बजारमा। यहाँ देखिन्छ माटोको आइटमहरू तपाईँलाई यति धेरै छ दुहवी बजारमा। ल आमा म थोरै माटोको बजार पनि एक्सप्लोर गराउनेछु तपाईँहरूलाई यहाँनिर। खुत्रुके लग्दैछ भाइले यसरी। कसरी खुत्रुके बा? हजुर 30 रुपियाँ। ए यत्रोको 30 रुपियाँ खुत्रुके माटोको आइटम यति सस्तो छ, 30 रुपियाँ गोटा। आहा पुरै यतातिर पनि। यो चाहिँ के हो? हात्ती? हात्ती हो हजुर, हात्ती घोडा। ए यो चाहिँ हात्ती, यो चाहिँ घोडा। ए यो चाहिँ कसरी चिलम चाहिँ? 50 रुपियाँ गोटा। ल चिलम पनि रहेछ यहाँ खानेहरूलाई चाहिँ यसरी देख्नुहुन्छ यहाँ भाँडाहरू पुरै यसरी। यो चाहिँ कति पर्छ यो घैला? 350। यो चाहिँ ठुलो 450। के हो त्यसको नाम चाहिँ? पैनी। ए रक्सी पार्ने पैनीलाई 450 भने। यता पनि देख्नुहुन्छ भेजिटेबल्सहरू यहाँनिर। मकै देखेर कतिको महँगो छ त यसरी। कसरी रहेछ मकै?
सयमा 12 घोगा।
12 घोगा।
ई भिडियो करै छै कि मोबाइल
आहा निङ्ग्रो पनि निकाल्दै हुनुहुन्छ त। कसरी दिनुभयो निङ्ग्रो चाहिँ?
30 रुपया मुठा।
30 रुपियाँ मुठा। यहाँ कति राम्रो बैगुन रहेछ यहाँ चाहिँ। कसरी दिदी यो बैगुन? 60 रुपियाँ किलो बैगुन। आलु प्याज, आलु प्याज देख्नुहुन्छ। कसरी छ आलु यहाँ? 100मा 2.5। ठुलो सानो सबै छानी छानी छानेर गर्नु। यहाँको बजार देख्नुहुन्छ तपाईँलाई भ्यू यस्तरी यस्तो व्यस्त छ ल। माछा बजारमा झन् धेरै भिड हुन्छ साथीहरू। म माछा बजार पनि थोरै एक्सप्लोर गर्नेछु भने। होलसेल 100को चप्पलहरू सबै होलसेल 100को चप्पलहरू जे लाग्यो नि 100 होलसेल 100। अब यस्तो व्यस्त छ ल यहाँनिर। से माइकिङ गर्दै हुनुहुन्छ यहाँ नि। करेला कसरी अङ्कल? हजुर 1 किलो 35। ए घरकै हो, आफै फलाउनु भएको? आम्मा धेरै राम्रो फलाउनु भएछ त। हरियो सागपातहरू तपाईँहरूले देख्नुहुन्छ यसरी। कसरी? 10 रुपियाँ मुठा। के हो यो? साना चना साग। ए अमिलो साग। यसको फुल पनि फुल्छ होइन? ए अचार खानलाई। पटुवा चाहिँ कसरी? 20 रुपियाँ केजी पाउवा। आमा पाउवा यस्तो महँगो पो रहेछ त पटुवा साग चाहिँ फेरि। यस्तो धेरै चिकन छ यहाँनिर, यति धेरै चिकन छ। कसरी आन्टी? 340। बढेको छैन दाम? दाम बढेको छैन? घटेको छ। चिकनको दाम घटेछ अहिले चाहिँ। यता पनि छ चिकन चाहिँ 340 रुपियाँ केजी रहेको छ चिकन भने। यो भित्र चाहिँ माछा बजार तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। सेल पोल्दै हुनुहुँदो रहेछ दिदीले। आहा कसरी गोटायो? कति राम्रो सेल पोल्नु भएछ हौ। झाडुले नै यति गोलो बनाउनु हुँदैछ। कता तपाईँको घर? तपाईँ खनार? खनारमा नै पोल्नुहुन्छ? यहीँ मात्रै? सिद्राहरू देख्नुहुन्छ यो। कसरी दिदी सिद्रा? 150 रुपियाँ पावा सिद्रा, 150 रुपियाँ पावा रहेको छ सिद्रा चाहिँ। यता माथिल्लोपट्टि पनि देख्नुहुन्छ यो सिद्रा चाहिँ भने। यहाँभित्र चाहिँ तपाईँहरूले माछा बजार देख्नुहुन्छ, खसी मासुहरू पाउन सक्नुहुन्छ यता चाहिँ। ल कसरी छ केजी? पठेक्री?
पाठी पाठी
ए पाठी। टाउको मात्रै रहेछ अब त अनि।
अब त अनि अर्को बनाउनु पर्छ नि।
ए अझै बनाउनुहुन्छ? ए पर बनिँदै रहेछ त ऊ। टाउको र खुट्टा 2 4 6 8 10 12वटा भनेपछि 3 चौको 12, 3वटा सकिएछ है?
बेसी भेलै।
3वटा सक्नुभयो।
बेलुकासम्म कतिवटा सकिन्छ?
खै यही हो, यस्तै हो अब।
चारवटा सकिने रहेछ। यहाँ पनि रहेछ खसी चाहिँ। यहाँ चाहिँ खसीको पठाएको हो दाइ? खसीको पाठी हो? पाठी। आम्मामा यति धेरै छ यहाँ चाहिँ। बाफ्रे, 600 नै हो दाइ? 600 नै हो केजीको? ल यता चिकन, यता खसी, ए पठाए पाठी। यस्तो राम्रो मासु यार। छाला चल्दैन दाइ यता? अह, हाम्रो त छाला नभए हुँदैन त नि। हाम्रो सबभन्दा मिठै छाला हुन्छ। भनेपछि त मासु धेरै घट्ने रहेछ छालाले गर्दा तपाईँहरूको। पक्कली बजारमा पनि छाला बिनाको मासु भेट्नु भएको थियो भने यहाँ पनि देख्नुहुन्छ छाला बिनाको मासु दाइहरूले काट्नु हुँदो रहेछ। आहा, ल अब सिधै तपाईँहरू यता चाहिँ यहाँ माछा मासु माछा बजार, घोगी बजार तपाईँहरूले देख्नुहुन्छ। घोगी पनि एकदमै धेरै हुन्छ यहाँ। अलि आउने टाइम भएको रहेन चाहिँ। यहाँ देख्नुहुन्छ चिकन पुरै यसरी सजाएर राखेको छ। आहा, यता देख्नुहुन्छ घोगीको लाइन पुरै यो। आमामा, आज त अलिक थोरै रहेछ घोगी। कसरी आन्टी घोगी केजी? ए सस्तो रहेछ त नि, 20 रुपियाँ सस्तो रहेछ त अरू बजारभन्दा घोगी। सिपी चाहिँ कसरी आन्टी? 50 रुपियाँ। सिप्पी पनि सस्तो रहेछ यहाँ, 10 रुपियाँ सस्तो रहेछ सिप्पी पनि। यहाँ घोगी देख्नुहुन्छ यति धेरै छ नि त, त्यही भएर होला। अस्तिको चोटि आउँदा त पर परसम्म लाइन थियो तपाईँहरू देख्नुहुन्छ यहाँनिर। यता पनि छ चिकन देख्नुहुन्छ यसरी पुरै चिकन पसल, चिकन पसल देख्नुहुन्छ। यस्तो सजाएर राखेको छ फेरि। अब भने तपाईँहरू यहाँबाट माछा बजार एन्ट्री गर्न सक्नुहुन्छ। यसरी देख्नुहुन्छ लोकल माछाहरू बाटोमा यसरी माटोको भाँडामा तपाईँहरूले माछा देख्नु। लोकल माछा माटोको भाँडामा ल्याउनु हुँदो रहेछ दाइ है?
हजुर, त्यो माछा बिगड्दैन त त्यसमा।
किन? चिसो चिसो भएर?
चिसो भएर।
ए तातोले बाफिँदैन। कुन माछा हो यो?
रेवा पौवा 150।
कसरी? कमलकार पनि आएछ एउटा।
कमलकार छैन, यो रेवा छ।
रेवाई हो? किन भुँडी ढाडियो यसको?
यसमा अन्डा छ।
अन्डा छ। कति रुपियाँ केजी भन्नुभयो?
150 केजीको 600।
केजीको 600 रुपियाँ। आम्मा। ल यहाँभित्र देख्नुहुन्छ तपाईँहरूलाई यसरी माछा बजारमा भिडभाड। आमा ए सरी आन्टी, यस्तो ठुल्ठुलो माछा देख्नुहुन्छ तपाईँहरूले यहाँनिर। बिगेट। ल कसरी त बिगेट? 500। महँगो भयो त बिगेट त। अनि यहाँ देख्नुहुन्छ पुरै लोकल माछाहरू यस्तो। यो देख्नुहुन्छ गडै माछा, यहाँको मान्छे हुनुहुन्न? यहाँ देख्नुहुन्छ बाम माछा। आमामा, काँटा बाम, काँटा बाम,
झिङ्गे माछा, बाम बाम बाम, यो बाम हो, यो झिङ्गे माछा, त्यो सिँगी माछा।
बाम मात्रै हो यो? सिङ्गी माछा,
जिउँदोमा यता छ,
यो सिङ्गे नै होइन?
सिँगी हो, जिउँदो सिँगी।
जिउँदो सिङ्गे। यो पनि सिङ्गी नै होइन?
त्यो मरिसक्यो त्यो मरिसक्यो।
कति ठुलो ठुलो सिङ्गे हो?
यो आउँदा ठुलो यहाँ छ।
सिङ्गे नै सिङ्गे। आमा, पुरै सिङ्गे लोकल।
लोकल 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 कोसीको झिँगा हो,
यो चाहिँ कोसीको झिँगा। कसरी केजी झिँगा?
700 रुपियाँ किलो,
700। कोसीमा महँगो छ त, 1200 रुपियाँ कोसीमा। म अस्ति भर्खर पुगेर आएको।
200 पो भयो,
आमा, यहाँ यति धेरै सस्तो झिँगे माछा।
त्यो झिँगे 700 रुपियाँ किलो,
कोसीमा, कोसीको माछा कोसीमा महँगो पर्छ भने यहाँ सस्तो पर्दो रहेछ। 700 रुपियाँ केजी दिनुहुँदो रहेछ। आमा, सिङ्गे देख्नुहुन्छ यहाँभित्र पनि टन्नै छ यस्तो धेरै सिङ्गे। सिङ्गे चाहिँ कसरी दिनुभयो दाइ?
सिँगी 800 रुपियाँ किलो।
आमा, यति ठुल्ठुलो सिङ्गे देख्नुहुन्छ तपाईँले, 800 रुपियाँ किलो।
योभन्दा झन् ठुलो आउँछ।
योभन्दा ठुलो आउँछ सिङ्गे?
होइन, यो ठुलो भयो, यो सानो भयो,
ए यो सस्तो?
एउटै रेट हो।
एउटै रेट। योभन्दा सानो यहाँ छ अझै।
छैन सानो, यो सेम हो।
आमा, देख्नुहुन्छ यस्तरी। वाह, सिङ्गे नै मात्रै ल्याउनुहुन्छ तपाईँ? वाह,
छोटको नै दियो,
यसरी।
बेसी छोट नै छ। नै हो, छोटै मिठो हो, भुँडी मात्रै फाल्नुपर्छ।
यसको के के फाल्नुपर्छ खाँदाखेरि? भुँडी मात्रै फाल्नुपर्छ है? कसरी फङ्गस अङ्कल? 300 रुपियाँ। मुङ्ग्रा पनि 300 नै होला? सेम रेट हो यो दुईटाको दाम। ब्रिगेड चाहिँ महँगो रहेछ। माथिल्लो साइडमा त्यतिकै भिडभाड देख्नुहुन्छ तपाईँहरूलाई। यो बजार चाहिँ माछा बजार एकदमै ठुलो लाग्छ। अब यहाँनिर देख्नुहुन्छ पुरै। कुन कुन छ यहाँ? रौँ, कमलकार र रौँ।
कमलकार
वाह, कसरी छ कमलकार?
400
400 रुपियाँ। ताजा रहेछ कमलकार त।
जिउँदो रहेछ ताजा।
रौँ चाहिँ? रौँ चाहिँ?
रौ 300।
रौँ 300। रौँ चाहिँ ताजा हो?
रौ जिउँदो छ, यहाँ हेर्नु न, मुख चलाइरहेछ।
तपाईँहरूले देख्नुहुन्छ दुहवी बजारमा जतिको ठुलो माछा बजार अरू ठाउँ इटरीमा मात्रै होला। त्यस इटरी पछाडि यहाँ पनि छ माछा, रेउ माछा। र कसरी रेउ? ठुलो रेउ
500 छ।
500 रुपियाँ। माछाको दाम बढेको अहिले। आम्मामा। कबवेब कसरी कबवेब?
एकदम लोकल माछा 400, 400, 400।
किन दाम बढेको माछाको अहिले?
माछाको दाम बढेको छैन।
यो सबै हाम्रो यहाँ बजार भाषामा सब कुरा बढेको छ। हाम्रै चाहिँ जहिले त्यही रेट चलेको।
यहाँ थियो नि एकजना मेड इन नेपाल,
यही हो, अहिले तल बसेको।
तल बसेको अहिले होइन, अस्ति मेड इन नेपाल भन्ने चाहिँ को हो?
यहाँ।
ए त हो, हेर्नुभयो भिडियो? मेड इन नेपाल त अनि आज कसरी यो विकेट?
हजुर, बिगे 350, रौ 500।
रौ 500। यो पनि मेड इन नेपालै हो,
मेड इन नेपाल प्लस लोकल हो हाम्रो, प्योर अर्ग्यानिक।
अर्ग्यानिक है।
हजुर,
यसरी भाइले उता कस्तो ठुल्ठुलो साइजको पुरै
350 रुपियाँ किलो दिए।
400 रुपियाँ केजी विकेट देख्नुहुन्छ भने। ए कपवे विकेट पनि 400,
बिगे 350 मात्र दाइ, 50 रुपियाँ डिस्काउन्ट गरिदिएको छ आज।
यता 400 रहेछ त। आम्मा यो लाइन एकदमै राम्रो रहेछ माछा।
दाइ अस्ति पनि आउनुभएको थियो, हाम्रो भिडामभिड लागिरहेको थियो। हामी माछा राम्रो दिन्छु, सर्भिस राम्रो दिन्छु कस्टमरलाई, त्यही भएर कस्टमर फेरि फर्केर हाम्रैमा आउँछ।
तपाईँको भिडियो हेर्नुभयो होला नि त, 2 लाखजनाले हेर्नु भएको छ भिडियो।
हजुर हेरे त फेरि आउँछ नि दाइ,
त्यही भएर त यहाँ यति धेरै भिड छ त।
आउँछ त माछा।
भिडियो हेरेर त आएन नि, भिडियो हेरेर त आएन नि।
हजुर खोइ आयो होला नि त, भाइरल भयो होला नि त दाइ। म तपाईँको भिडियो ए भाइरल भइहाल्छ नि दाइ।
मेड इन नेपाल त भाइरल भयो नि।
अर्ग्यानिकमा प्लस अर्ग्यानिक माछा दिन्छौँ हामी, टेस्ट हुन्छ कस्टमरहरूले, त्यही भएर माछा मेरो रुचाएको छ।
कति केजी बेच्नु भयो त आज?
आज 150 केजी ल्याएको छु लगभग दाइ, 100 केजी सकिसक्यो।
100 केजी सकिसक्यो?
150 केजी, 50 केजी यहीँ लोकल पोखरीबाट, 100 केजी पोखरीबाट ल्याएको छु। बिल देखाइदिनु, मेड इन नेपालको बिल देखाइदिनु।
होइन पर्दैन त्यस्तो होइन, त्यो खालको बिल हेर्ने खालको होइन नि त।
बुझ्यो तपाईँ युट्युबर हो दाइ, एउटा भ्लग बनाउँदै हुनुहुन्छ एउटा छोटो।
म त यो दाम मात्रै बुझ्ने हो क्या। बजारहरूको प्रोत्साहन गर्ने मात्रै हो क्या, माछा रेट थाहा हुन्छ।
थाहा छ दाइ, तपाईँको भ्लग हेरिबस्छु। रहु 500।
हजुरको नाम?
मेरो नाम नारायण मल्हा।
नारायण मल्हा, made in Nepal.
हजुर, Made in Nepal.
त्यता पनि देख्नुहुन्छ तपाईँले यसरी नैनीहरू पुरै। नैनी होइन? कसरी नैनी? 250 रुपियाँ केजी, सस्तो रहेछ यो नैनी चाहिँ। ल देख्नुहुन्छ यहाँ भिड भिड माछा बजारमा तपाईँहरूलाई यसरी पुरै। यता पनि देख्नुहुन्छ यसरी कति ठुल्ठुलो हो। आमामा यो फङ्गस त बाफ्रे 300 नै हो दिदी यो पनि? फङ्गस 300 नै रहेको छ। यो लाइन पनि देख्नुहुन्छ माछा यसरी। विकेट त एकदमै महँगो छ बजारमा यतिखेर। विकेट माछा विकेट काट्दै हुनुहुन्छ अङ्कलले यसरी। कसरी दिनुभयो विकेट तपाईँले? 400 नै हो है? उता 200मा गइरहेछ। यहाँ चाहिँ पम्पलेट रहेछ। कसरी दिनुभयो आन्टी पम्पलेट? 300 रुपियाँ केजी रहेछ पम्पलेट चाहिँ। पम्पलेटको दाम र फङ्गसको दाम चाहिँ सेम छ। यहाँ पनि यस्तो बिजी छ। यहाँ चाहिँ कुन कुन माछा पम्पलेट र फङ्गस रहेछ यहाँनिर। यो लाइन एकदमै धेरै बिजी देख्नुहुन्छ तपाईँहरूलाई यहाँनिर। यसरी सिल्भर पनि छ यहाँ। कसरी सिल्भर? 200 रुपियाँ केजी सिल्भर। माछाको थुप्रो देख्नुहुन्छ, मान्छे पनि त्यत्तिकै भिड छ। यहाँ चाहिँ कुन कुन छ? यहाँ चाहिँ कुन कुन छ दिदी? रहु कसरी? 400। यताबाट देख्नुहुन्छ बाघ यहाँनिर कुन कुन छ? यो चाहिँ रहु कि नैनी आन्टी? कसरी नैनी? 200 रुपियाँ किलो रैनी। पुरै विकेट पनि रहेको छ यहाँनिर। विकेट कसरी अङ्कल विकेट चाहिँ? सिल्भर 550 सिल्भर। आम्मामा 550 रहेको छ सिल्भर विकेट। यहाँ देख्नुहुन्छ यसरी व्यस्त छ। यहाँ चाहिँ साना खालको पम्पलेट रहेछ यहाँ चाहिँ। कसरी यो पम्पलेट? 300 रुपियाँ। जलकपुर पनि देख्नुहुन्छ यहाँ ठुलो खालको। ल यहाँको माछा बजार तपाईँहरूले भिड देख्नुहुन्छ, यस्तो व्यस्त छ यहाँको माछा बजार। अहिले चाहिँ घामले गर्दाखेरि, गर्मी टाइमले गर्दाखेरि अलिकति भिडभाड त्यति कम्ती देख्नुहुन्छ तपाईँहरूले बजारमा। यहाँ देख्नुहुन्छ लाइनमा बसिरहेछ ल माछा किन्नलाई। ल पुरै यसरी खटाक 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 गरिरहेको छ यहाँनिर। जलकपुर 350 रुपियाँ। ताजा रहेछ नि यो त, जिउँदै। बाख्राको छाला चाहिँ आमा यो तरिकाले हुँदो रहेछ है। यो छाला चाहिँ कामै लागेन अब, किमतै छैन है।
छालाको केही किम्मतै छैन त के।
यो के हो खसी नै हो यो?
यो पाटी हो।
पाठी नै यत्रो ठुलो। तपाईँको काम चाहिँ छालै निकाल्ने मात्रै।
बनाउने, छेला निकाल्ने
कतिवटा बनाउनु भयो आज?
5वटा।
5वटा है।
हजुर।
सफा पनि भयो नि त होइन? टाउको काटिदिनु भएछ अङ्कल। टाउको काटिदिनु भयो अङ्कल।
हजुरको नाम?
मेरो नाम मोहम्मद मुस्तकिम हो।
मोहम्मद। कति वर्ष भयो व्यवसाय गर्नुभएको?
हजुर,
व्यवसाय गर्नुभएको कति वर्ष भयो?
30 वर्ष।
30 वर्ष। दुहवी बजारमै?
दुहवी बजारमा।
30 वर्ष भयो तपाईँले यो व्यवसाय गर्नुभएको। खसी चाहिँ काट्नुहुन्न कहिले?
साथै खसी पनि छ, खसीको दोकान छ, कुखुराको छ।
ए बजारमा पनि छ तपाईँको अगाडि दोकान?
फसल बजारमा
ए बजार दोकानको नाम भनिदिनु ल।
दोकानको नाम स्वच्छ र ताजा फ्रेस हाउस।
स्वच्छ र ताजा फ्रेस हाउस।
एउटा हो कुरेसी फ्रेस हाउस।
क्रोसी फ्रेस हाउस। ल, खसीको पनि पाइन्छ त्यहाँनिर मिट।
खसीको पनि पाइन्छ, कुखुराको पनि।
धन्यवाद अङ्कललाई। ल, यहाँ चाहिँ पटुवा राख्नु भएको रहेछ आन्टीले। कसरी अङ्कल पटुवा? तितो कि मिठो हो? तितो कि मिठो? मिठो। ए दुइटै मिठो हो यो। यो अर्को सेतो खालको रहेछ, यो रातो खालको। धनियाँ पनि रहेछ यहाँ चाहिँ। ल ठ्याक्कै माछासँग धनियाँ खानुलाई। कसरी मुठा दाइ यो? 20 रुपियाँ मुठा धनियाँ। यहाँको बजार त तपाईँहरूले यसरी देख्नुहुन्छ यहाँ। ल दुहवी आउने जाने आउने जाने भइरहेको छ साँझको टाइममा तपाईँहरूले। ल ल दुहवी हाट बजार तपाईँहरूले देख्नुहुन्छ यहाँनिर यसरी लागेको छ। ल हालिदिनु त मलाई यो आधी केजी, आधी केजी पटुवा लानु पऱ्यो यहाँबाट आन्टीकोबाट। 15 रुपियाँ केजी भन्दै हुनुहुन्छ। यहाँदेखि लिएर यो पुरै सब्जी मन्डी तपाईँहरूले देख्नुहुन्छ। यो पर परसम्म पनि तपाईँहरूले सब्जी मन्डी यहाँको देख्नुहुन्छ। लोकल बोडीहरू तपाईँहरूले यसरी देख्नुहुन्छ। यो भित्र पनि यत्तिकै धेरै भिडभाड छ भने यो यतापट्टि यत्तिकै भिडभाड छ, यतापट्टि देख्नुहुन्छ यस्तो बिजी छ बजार चाहिँ। इटरी पछाडिको सुनसरीको सेकेन्ड लार्जेस्ट बजार चाहिँ यो हुनसक्छ साथीहरू। यति धेरै व्यस्त छ ल, यति धेरै ठुलो लाग्छ भनौँ न। यसरी बाटोमा यसरी दोकान राख्नुभएछ आन्टीहरूले। लसुन केलाउँदै हुनुहुन्छ यहाँनिर आन्टीलाई यसरी। 30 टका पावा लसुन यसरी देख्नुहुन्छ आन्टीहरूको। यहाँ पुरै आन्टीको लाइनहरू देख्नुहुन्छ तपाईँहरूले। यता तल्लो साइड पनि माथिल्लो साइड पनि। यहाँ कटहर यसरी खोलेर ल्याउनु भएको रहेछ आन्टीले। कसरी आन्टी यो कटहर? पावाहरू एक पावा राख्नुभयो त्यहाँ? ए हुन्छ आन्टी, परेको पनि एउटा मात्रै रहेछ। यहाँ देख्नुहुन्छ मुख्यमा यस्तो बिजी छ बजार। ल तपाईँहरूले यसरी देख्नुहुन्छ आउने जाने मान्छे आउने जाने मान्छे भइरहेको छ यहाँनिर। दुहवी बजार चाहिँ सुनसरीको सेकेन्ड लार्जेस्ट बजार हो ल, फर्स्ट लार्जेस्ट नै हुनसक्छ साथीहरू यो बजार चाहिँ। ल यसरी लागेको छ। अब चाहिँ भने बजारबाट निस्कन पर्ने हुन्छ साथीहरू। ल यहाँ चाहिँ बिउ बिजनहरू देख्नुहुन्छ यसरी, बैगुनको बिउहरू रहेछ, बेसार, हरियो साग सब्जीहरू, निङ्ग्रो पुरै देख्नुहुन्छ यसरी। त्यहाँबाट देख्नुहुन्छ कागतीहरू यसरी। ल यहाँ देख्नुहुन्छ अन्डामा, यो देख्नुहुन्छ। ल कसरी आन्टी यो अन्डा? 10को 100वटा, 100को 10वटा, 10 रुपियाँ गोटा। कति सस्तो त नि। गीत बजेर यहाँनिर फेरि कपिराइट आउनु यहाँ यस्तो अप्ठ्यारो छ छिर्नु। यो सफारी यहाँ बाटैमा रोकिदिएछ। यहाँ देख्नुहुन्छ साथीहरू तपाईँहरूले सिलौटा यसरी। आमामा कसरी पर्छ दिदी सिलौटा?
यो लिनुहुन्छ 300, यसको 450, यो 550।
यो ठुलो 550। आफै बनाउनु भएको यो? आम्मा यसले कुटेर कुटेर। ढुङ्गा चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
लेटाङ केराबारी।
लेटाङ केराबारी। ए उताबाट आउँछ यो ढुङ्गा? सिलौटा यहाँनिर मसलाहरू पिस्ने। कस्तो धेरै यहाँ दिदीले यसरी पोल्दै हुनुहुन्छ आन्टीले। कसरी आन्टी डुनट? 10 रुपियाँ। आम्मामा कति धेरै हो आम्मा, यति धेरै पाक्छ यहाँनिर। बाफ्रे यो देख्नुहुन्छ डुनटको पुरै मेटेरियलहरू उतापट्टि भाइरल गरिदिनु भन्दै हुनुहुन्छ। उता व्यस्त बिकेको बिकेकै, यहाँ हालेको हालेकै। कतिवटा अट्छ दिदी यहाँ? 60वटा। आम्मामा 60वटा डुनट पोल्नु हुँदो रहेछ यस्तरी। वा डुनट यता पनि बोल्दै हुनुहुन्छ आन्टीले। यताको डुनट बेग्लै खालको रहेछ, यताबाट डुनट बेग्लै रहेछ। ल साथीहरू तपाईँहरूलाई दुहवी हाट बजारको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला।